के भनौँ भने त्यो भाइले 50 लाख कमाएको छु दाजु भनौँ, मैले एउटा कम्पनी किनाइदिएँ, त्यो कम्पनी 50% बढ्यो उसको र धन्यवाद भनौँ, चक्लेट दियो। तर के भनौँ भने तपाईँले मलाई एनएफएस चाहिँ 500मा, त्यस बेला त्यो कम्पनी 400मा थियो, अहिले 800मा बेच्न पायो होइन। 500मा यो कम्पनी थियो एनएफएस, मलाई 2500मा बेच्न मिल्ने रहेछ, तपाईँ जस्तो गुरुले कसरी थाहा पाउनु भएन भनेर गाली गर्यो क्या। अनि मैले एक महिनाको त्यो त हाँसेँ मात्रै, एनएफएस मलाई 500मा किनेर 2500मा तपाईँले बेचाउनु पर्थ्यो, तपाईँ देशकै सेयर बजारको गुरु भएपछि यो गुरुलाई कसरी थाहा हुँदैन, तपाईँले मलाई एनएफएस किन 500मा नकिनाको भनेर गाली गर्यो। त्यति नै हो, मैले उत्तर केही भन्न सकिनँ भाइ, म सक्दिनँ भाइ यस्तो कुरा चाहिँ, यो चाहिँ म सक्दिनँ। 500मा किनेर 2500मा बेचाएँ, घाटा त भएन भनौँ, मेरो घाटा तपाईँको घाटा किनाको घाटा छ, घाटा छैन, मलाई यति नाफा गराइदिनु भयो। तर मलाई एनएफएस किनाएर 500मा किनाएर 2500मा बेचाएको भए मेरो 50 लाखको 2.5 करोड हुन्थ्यो, म अहिले काठमाडौँमा घर किन्थेँ, फेरि बुढी छोराछोरी छोडेर कोरिया जानु पर्दैन थियो, मलाई यति त भइहाल्थ्यो। तपाईँले किनाकोमा जम्मा 40 लाख त नाफा भयो नि भन्दै थियो कि, 50 लाखमा 40 लाख मात्रै नाफा भयो अरे कि, त्यो पनि न 1 रुपियाँ दिएको छ, त्यो चक्लेट चाहिँ मैले खाएँ है होइन। तर त्यो भाइ फेरि फेरि मलाई नभेट्नु भने, मैले फेरि फेरि नभेट्नु भाइ, तपाईँले यति गाली गरेपछि मलाई पुग्यो भने होइन, मैले खाना खुवाएँ, भाइको पैसाले म खाना खाँदिनँ भने ती छेउमा एउटा खाना खाएँ, अनि भाइको पैसाले म खाना खाँदिनँ अबदेखि, म भाइलाई मैले सक्दिनँ भने एनएफएस 500मा किनेर 2500मा बेचाएको भए चाहिँ धन्यवाद दिन्थ्यो अरे। अब त्यस्तो मलाई थाहा हुँदैन भने, साँच्चै थाहा हुँदैन भनेर सोध्यो, त्यो सिधा मान्छे तामाङ मान्छे सिधै हुँदो रहेछ कि, अब त्यस्तो थाहा कसैलाई हुँदैन नि त, मलाई मात्रै होइन कसैलाई हुँदैन।
सुभाष सर, उसलाई बैङ्कै किनाको कि अरू इन्सुरेन्स हाइड्रो के के?
भोलिदेखि बजार घट्ने भयो त सुभाष सरलाई क्वेसन छ त, सुभाष सर आएपछि भोलिमा आएपछि बजार घट्छ भन्ने।
इन्सुरेन्स किनेको थिएँ भाइले।
बजार घट्नु नघट्नु तपाईँको
सिएलआई,
सुभाष सर, सुभाष सर,
मैले जानिनँ, बजार बुल चक्करमा सकेको छ।
सिएलआई किनेको थिएँ, सिएलआई।
यो बजारलाई कसैले पनि यो चैत वैशाखदेखि लिएर बढीमा होइन, बढीमा न त चैत वैशाखमा न त बढीमा साउनमा 3200 ब्रेक रोक्न कसैले सक्दैन, यति कुरा भयो।
अनि सियालाई 800 पुगेकै छैन क्या। सुभाष सर, बैंक हाइड्रो इन्सुरेन्स के किनाउनु भएको थियो Subhash sir? Bank hydro insurance कुन थियो?
सिएलआई।
कुनै कुनै कम्पनी किनाएको थिएँ,
सिएलआई।
सेक्टर भन्नु न, सेक्टर।
नयाँ नयाँ इन्सुरेन्स किनाएको थिएँ, अनि एचआरएल किनाइदिएको
लाइफ इन्सुरेन्स सिएलआई किनेको थिएँ क्या, मैले राम्रोसँग चिन्छु भाइलाई।
नयाँ इन्सुरेन्स 800 पुगेकै छैन त अनि।
थिएँ।
अनि किन्न 447मा किनेको थिएँ।
700 पुगिहाल्यो ल, ठिक छ, त्यो केही फरक परेन। अनि सुभाष सर, तपाईँ बजारको यस्तो पोजिटिभ मान्छे होइन, त्यो कर्णालीमा डुबेकाहरू, डुबेका त नभनौँ, फसेकाहरूलाई चाहिँ केही कुरा गरिदिनु भएन सुभाष सर जतिको मान्छेले भनेर दुई चारजनाले क्लब हाउसमा साह्रै गुनासो गरेर भनिदिनु त तिनीहरूको लागि।
कर्णालीमा नोक्सान भएको सम्झिनु भएन भाइहरूले। कर्णाली भनेको चाहिँ एउटा बोर्डिङ स्कुल जस्तो रहेछ। मैले महाविद्यालयमा सुभाष भट्टराई भनेको सरकारी स्कुल रहेछ जहाँ 1000 रुपियाँ हालेर पढ्न पाइने रहेछ। कर्णाली भनेको चाहिँ बोर्डिङ स्कुल जस्तो रहेछ जहाँ 2-4 लाख रुपियाँ हालेर हामीले पढ्यौँ भनेर विश्वविद्यालय रहेछ भनेर बुझ्नु पऱ्यो। कुरो यति हो। म त सरकारी स्कुल जस्तो थिएँ नि, 1000मा बुझ्नु पऱ्यो भने यस्तो हुनसक्छ भनेर हामीले भनेको हुनाले एउटै स्टकमा हालिएको छैन होला भन्ने मेरो अनुमान हो होइन। अब छन् भने पनि घाटा
सुभाष दाई, हजुरलाई मैले केपी बा इक्वल टु सुभाष दाई भन्यो भने के भन्नुहुन्छ हजुर?
केपी बा इजिकल टु सुभाष दाई भनेको अब तपाईँले के भन्नुभएको, प्रधानमन्त्री हो शेयर बजारको भन्नुभएको कि गफाडी भने म बुझ्दिनँ नि त फेरि।
गफाडी भनेको दाइ।
गफाडी अब झापाली मान्छेले, झापाली भनेको चाहिँ कस्तो हुन्छ भनेको यो नेपालमा भएकोले मात्रै तपाईँले गफाडी भनेको, अमेरिकामा भेटेको भए नि हामीलाई ट्रम्पले भेटेको भए स्मार्ट भन्थ्यो क्या। त्यही कारण तपाईँहरू पश्चिमीले वा अन्तको मान्छेले मात्रै गफाडी भन्ने हो, हामीले बाठो भनेको। कर्णाली भोलि फस्छ भनेर एक महिना अगाडि भन्नु भनेको बाठो होइन।
अहिले त्यो नियामकलाई आँखा देखाएपछि त त्यस्तै हुन्छ त, नियामकले अब यो खतरा छ भने सर्किट लगाइदिएन, अनि त्यस्तो गरेपछि त भइहाल्छ नि।
के गर्नु अब त्यो मैले त्यसमा मलाई मसँग कोही रिसाउनु पर्ने कुरा त होइन नि, म त न्यायको कुरा राखेर नीतिगतको कुरामा बोलेको कुरा हो नि त। कुरो यति हो, सत्य कुरा भन्दा रिसाउन मान्छे स्टक मार्केटमा अचम्म कुरा।
होइन, अब ल फस्नु त नफस्ने फसिहाले, फस्यो भने फसेकालाई चाहिँ ए भीष्म सर एकछिन पखाउनु न, फसेकालाई चाहिँ यसो दुई चार शब्द सान्त्वना पनि बोलिदिनु भएन सुभाष सरले भनेर भन्नु भएको थियो
ल ल दाइ, जसो भन्नु यसो।
सान्त्वना मैले एकदम दामी बोलिदिएको छु।
सर।
फसेपछि धेरै कुरा सिकिन्छ। जहाँ स्टक मार्केटमा फस्यो, यो फस्नु भनेको डुब्नु होइन, कसैको मायामा म डुबेको छु भनेको मरेको होइन। तपाईँ यहाँबाट सिक्नुहुन्छ। मैले यस्तो फस्यो प्रमाणपत्र मसँग 2064 साल अझै 62 सालमा 20 लाख रुपियाँ हालेको, लगभग मसँग हाम्रो परिवारसँग 11,000 किता Nepal share market and finance भन्ने कम्पनी छ। त्यो कम्पनी अहिले पनि जिउँदो छ, मरेको छैन, कारोबार मात्रै नभएको। र मसँग अहिले पनि 11,000 किताको चाहिँ सर्टिफिकेट छ, अहिले पनि मसँग चाहिँ छ। अब त्यो पैसा राम्रो कम्पनीमा हालेको भए 5-7 करोड हुने रहेछ, अब हाल्न जान्दैन त भयो। अब यो कुरा सिकेको हो नि त मैले। त्यत्रो एउटा इन्टरभ्यूमा भनेको छु, अन्जु पन्तको गीत मायामा मैले धोका पाएँ अनि गजलकार भएँ म। त्यसै म फन्डामेन्टल भएको होइन क्या, मैले सेयर बजारमा डुबेँ क्या, ठुल्ठुला खेलाडीले लगेर जाके क्या हामीलाई पनि उहिले नै आजभन्दा 15 वर्ष अगाडि। अब आफू जाकिएको कुरा तपाईँलाई सुनायो भने हा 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 यो झापाली बाटो हुन्थ्यो यसलाई पनि जाकेछन् भनेर रमाउनुहुन्छ भनेर नसुनाएको नि त। तर आफूलाई भएका पीडामा तपाईँलाई भोलि पीडा हुन्छ कि बा भनेर त्यसलाई घुमाउरो कथा लिएर आफ्नो पनि बेइज्जत नहोस्, तपाईँलाई चाहिँ ज्ञान होस् भनेर सिकाएको नि त होइन। मान्छे डुबेपछि मायामा डुबे म कनिके म गजलकार भएँ, अनि म गजलकार भएँ क्या। अनि म सेयर बजारमा डुबेर सिकेको मान्छे, सबै कुरा सकेर सिकेको मान्छे, सेयर बजारमा डिप्रेस भएको मान्छे, सबै सकेर आत्महत्याबाट बाँचेर आएको डिप्रेसनको गोली खाएको मान्छे म, निन्द्राको दबाई खाएको मान्छे म 68 सालमा बाबा, अनि म 73मा म करोडपति भएको मान्छे। सेयर बजारमा यस्तो समेत मैले भोगेको छु भनेर अरू मान्छे तपाईँलाई तनाव नहोस्, डिप्रेसन नहोस्, तपाईँले सुत्दाखेरि निन्द्राको दबाई नखानु परोस्, श्रीमतीको
दाइ, धेरै भन्दा नि कुन सेक्टरमा चाममा केमा लगानी गर्ने भन्नु न, छोडिदिनु क्या त्यो कुरा, अब धेरै कुरा घुम्नु
त्यस्तो
दाइ,
होला।
चाम साम भन्ने कुरा हुँदैन साथी।
अहिले औषधि छुट्टै छुट्टै दाइ।
चाम भनेको कुरा त्यो छडीको, त्यो माहौल हो, त्यो माहौल भनेको त्यहाँबाट समातेर पैसा ल्याउने हो। पैसा लिएपछि त राम्रा कम्पनी खोल्ने हो कि त राम्रा कम्पनीमा लगानी गर्ने। कम्पनीको नाम
तपाईँको आधा टाउको दुखाइ त लक्ष्मी सरले लिइदिइसक्नु भएको, तपाईँ डराउनै पर्दैन अब। आधा लिइसक्नुभयो, आधा लिइसक्नुभयो लक्ष्मी सर।
हो, ओके। टाउको त मलाई कहिले दुख्दैन हेर्नुहोस्, त्यस्तो टाउको दुख्ने तनाव भएर मान्छेको गाली पछाएर आएको मान्छे हो नि त। बुढीले अहिले कहिले डिभोर्स भनेका गाउँभरिका मान्छेलाई सेयर सिकाउँदा घाटा भयो। अब त्यस्तो दिन आयो त मेरो त मैले त सिकाएको उल्टो होइन नि त, अब के गर्ने? अब आइपिओ भर्न सिकाएको मान्छेको आइपिओ 40 रुपियाँ गोटामा आयो त म के गरौँ बाबा ठाकुरे? अब आइपिओ आज भोलि सर्किट लागेर हिजो अस्ति खोलेको आइपिओ 1000 पुगिसक्यो। अब त्यस बेला उल्टो सर्किट लागेको लागेको गरेर 40 रुपियाँमा आयो। एउटा मरो पनि के थियो मेरो, अहिले पनि मेरो आमासँग लुकाएको रहेछ सर्टिफिकेट भेट्यो, 18 रुपियाँमा आएर लुकाइदिएको कि घर घरमै। अब मैले गाली खाएँ नि त, मैले गाउँभरिका मान्छेलाई बेकार सेयर सिकाइछु जस्तो मलाई पनि गिल्टी फिल भयो नि। म डिप्रेस त्यसै म घाटा भएर भएको होइन कि गाउँभरिको मान्छेलाई सिकाएर घाटा भएको। अब तपाईँहरूलाई सिकाउँदा पनि म डिप्रेस हुन्छु भने त तपाईँहरू सबैलाई सेयर बजार तनाव भयो, बजार सकेर क्लिक भएको दिन त सबैभन्दा बढी डिप्रेस त म हुन्छु नि त, कि म स्टक मार्केट भनेको बजार सुन्दर छ, कमाउन सक्ने ठाउँ हो, आर्थिक प्रगतिको ठाउँ हो भनेर मैले त बजारको वकालत गरेको हो नि त, स्टक मार्केटको वकालत गरेको। यो वकालतले अब तपाईँलाई डिमान्ड
डिप्रेस भयो भने तल्लो पेट दुख्छ हो सुभाष दाइ।
डिप्रेस भयो भने तल्लो पेट दुख्दैन यार, टाउको दुख्छ।
तर पेट पनि दुख्छ रे, नयाँ लक्षण।
1098 के सोध्छु भने सोध्नु न एकचोटि सरलाई।
यस्तो सुभाष सरलाई म एउटा क्वेसन गर्छु है, एकछिन एकछिन, अरूले डिस्टर्ब नगराउ न एकछिन है।
ए सुभाष दाइ आयो भोलिबाट मार्केट घट्छ है।
सुभाष सर, मैले चाहिँ अहिले एउटा स्टकमा सम्भावना देखेको थिएँ होइन। मैले सिआइटी बेचेर होइन एलइसी किने आधा पैसाले, आधा पैसाले चाहिँ मैले सिएचडिसी किनेको छु। के मैले यो राम्रो गरेको होला त सुभाष सर?
स्टकको बारेमा चाहिँ मैले बोल्न मिल्दैन, म काबु भएको तपाईँहरूलाई मैले स्टक बोल्दाखेरि एउटा स्टक नमिल्दाखेरि मलाई त्यो स्टकको साह्रो खेदो गरेको हुनाले मैले सेयर बजारमा के हो सिएसडिसी अब तपाईँले मलाई मेसेन्जरमा मेसेज गर्नु पर्यो अनि म तपाईँलाई चाहिँ रिप्लाई दिन्छु।
मलाई म्यासेज मात्र गरिदिनुहोस् न त गुरु, म तपाईँलाई फलो गर्ने मान्छे हो।
ओके, म यही भित्र मेरो यो भित्र सुभाष चन्द्र भट्टराईभित्र मेरो आफ्नो फेसबुक आइडी छ, त्यो आइडीभित्र एउटा मेसेन्जरमा मेसेज गर्नु पर्यो। अनि हजुरले के कम्पनी किन्नु भएको छ त्यसको म तपाईँलाई सोध्छु दुईवटा क्वेसन, तपाईँ ट्रेड भ्यूमा हो, इन्भेस्टिङ भ्यूमा हो, तपाईँ कहाँ निक्लिनुपर्छ भन्ने कुरा हो होइन। अब निक्लिँदाखेरि कसैले कसैले किनिदिएको हुन्छ नि त, त्यो किन्नेको मान्छेले मलाई श्राप नलागोस् भन्ने मेरो धारणा हो। धन्यवाद।
Hello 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 sir, hello sir.
म बिदा भएँ, लामो बोल्दिनँ।
Subhash sir, अनि इन्सुरेन्स सेक्टरले लिड गर्छ,
9 बज्यो, 9 बज्यो। अब
होइन, एकछिन एकछिन बोल्नु न, एकछिन, यत्रो दिनमा आउनु भएको छ, कम्तीमा 5-10 मिनट।
लिड गर्छ भन्ने व्यापक हल्ला छ, के छ तपाईँको यो सेक्टरको बारेमा?
मैले फेसबुकमा लेखिदिइसकेको छु, फर्स्ट कसले लिड गर्छ, सेकेन्ड कसले लिड गर्छ, थर्ड कसले लिड गर्छ भनेर फेसबुकमा मलाई फलो गरिदिनु पर्यो। मैले लिड यस्तो हुन्छ भनेर अनुमान गरिसकेको छु।
ए बुढा तिमी त फेलर हो यार सुभाष दाइ।
अब म फेलर भनेको अब तपाईँ फेलर भने तपाईँ टप हो भने म मिस्टर यो हुँ, म टप हुँ भनेर खुलेर आएर तपाईँ बनाउनु पर्यो त मान्छेलाई, म टप हुँ, म सुभाष भट्टराईभन्दा टप हुँ भनेर आउनु पर्यो क्या। यहाँ बोक्नु भएन क्या, यहाँ टोक्नु भएन, बुझ्नु भएन? म यो मान्छे हुँ, म हेर साथी हो तिमीहरूलाई भनेर बोल्नु पर्यो, आउनु पर्यो। तपाईँलाई म नि अहिले अर्थ सरकारमा इन्टरभ्यू दिने ठाउँ बनाउँछु, तपाईँलाई चिनाउँछु, तपाईँलाई नमस्कार गर्छु, जय जयकार गर्छु, म तपाईँलाई यहाँ धनी बनाउँछु भनेर भन्नु पर्यो क्या लजिक सहित। यहाँ बोलेर हुन्छ थोरै, आउनु पर्यो क्या खुलेर, यसरी म बोल्नु पर्यो। फेक आइडीमा ए झापाली बुढो भनेर हुन्छ, ओरिजिनलबाट बोल्नु। म त दिपेन्द्रको कुरा त कुरा काट्दा दिपेन्द्रले झापाली बुढो भन्दा मानेको मानै छु नि त, अरब पैसा छ नि त उसँग त, एउटा कम्पनी उचालेर देखाइन्छ भन्दा अरे बाबा उचालेर उसले देखाउँदा उसलाई पछाडि किनार लगेर उसलाई नै बेचाउँछु नि त, म त मान्छेलाई त धनी बनाउँछु नि त। बनाउनु पर्यो त्यसरी, तपाईँले बोल्नु पर्यो मिस्टर भट्टराई तपाईँभन्दा म योसँग खुबी छु, यो छु भने म तपाईँलाई अवसरै अवसर दिन्छु नि त। तपाईँलाई पो इन्टरभ्यू दिएर बोलाउनु, अरे बाबा तपाईँ यो भने मलाई भेट्नु, तपाईँलाई म कुन कुन ठाउँको मञ्च दिनु पर्यो त्यो मञ्च लान्छु, पढाउँछु भनेर भने म तपाईँलाई तलतिर लान्छु नि त।
तपाईँ ठिकै हो दाइ, त्यो मलाई अहिलेसम्म पत्ता नलागेको त मदन भण्डारीको हत्यारा पत्ता लाग्ला, त्यो तपाईँको त अदृश्य शक्ति चाहिँ पत्ता लागेन कि।